सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि नमस्कार। म रोमान्स थपलिया तपाईँको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु ताकि तपाईँको जीवनमा उत्साह अनि हौसला भएको होस्। विशेष गरी म तपाईँलाई एउटा खुसखबरी सुनाउन चाहन्छु, किनभने खुसखबरी यो हो कि हामीलाई पापबाट छुटकारा दिनलाई, हामीलाई उद्धार मुक्ति दिनलाई येशू प्रभु यो संसारमा आउनुभएको हो। र आज संसारमा धेरैजना मानिसले आनन्द खोजिरहेको छ, शान्ति खोजिरहेको छ, उद्धार मुक्ति खोजिरहेको छ, तर पनि उनीहरूले विभिन्न प्रकारले धर्म कर्म गरेर उद्धार मुक्ति पाइरहेको छैन, त्यो आनन्द शान्ति पाइरहेको छैन। उनीहरू चारैतिर भोतारिरहेका छन् कि कहाँबाट शान्ति पाउन सकिन्छ, कहाँबाट उद्धार मुक्ति पाउन सकिन्छ, तर पनि उनीहरूको जीवनमा निराशै निराशा निराशा छ। तर म तपाईँलाई भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्ट नै सृष्टिकर्ता हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट नै उद्धारकर्ता र मुक्तिदाता र जीवित परमेश्वर हुनुहुन्छ। यदि प्रभु येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ भने तपाईँ र मैले चाहिँ सृष्टिकर्तालाई चाहिँ आराधना गर्नुपर्दछ, सृष्टिकर्तालाई चाहिँ हामीले पुज्न सक्नुपर्दछ। तर दुःख लाग्दो कुराहरू हामीले सृष्टिकर्ता प्रभु येशू ख्रीष्टलाई नचिनेको कारणले गर्दा प्रभु येशू ख्रीष्टले जुन कुरा सृष्टि गर्नुभएको छ त्यो कुरालाई पुजिरहेका छौँ। जस्तो उदाहरणमा प्रभु येशू ख्रीष्टले हाम्रो भलाइको लागि, हाम्रो लागि चाहिँ प्रभुले रुख बिरुवा प्रभुले सृष्टि गर्नुभयो र हामीले त्यसको महत्त्वलाई बुझिन, किनभने प्रभु येशू ख्रीष्टले त्यो रुख बिरुवा यसकारण सृष्टि गर्नुभयो ताकि त्यसबाट चाहिँ हामीले फाइदा लिन सकौँ, त्यसबाट फलफुल, अक्सिजनको कुराहरू। तर मानिसले चाहिँ त्यो रुख बिरुवालाई चाहिँ ईश्वर बनेर, परमेश्वर भनेर चाहिँ उनले पुजिरहेका छन्। त्यसै गरी खोला नाला पनि वास्तवमा पानी पनि, जल पनि हाम्रो लागि दिएको हो ताकि हामी चाहिँ त्यो पानीबाट चाहिँ लुगा धुने कुराहरू, पिउने कुराहरू, सरसफाइ गर्ने कुराको लागि चाहिँ परमेश्वरले यो कुरा सृष्टि गर्नुभएको। तर हामीले सृष्टिकर्ताले पुज्न छोडेर चाहिँ हामी चाहिँ खोला नाला, विभिन्न जललाई चाहिँ हामी चाहिँ ईश्वर भनेर ईश्वर भनेर पुजिरहेका छौँ। यो चाहिँ एउटा गलत हो। त्यसै गरी परमेश्वरले चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँले तपाईँ मेरो लागि थुप्रै कुराहरू हामीले दिनुभएको छ। तर पनि दुःख लाग्दो कुराहरू आज हामीले चाहिँ उहाँले सृष्टि गर्नुभएको कुरालाई चाहिँ आज हामीले ईश्वर र परमेश्वर बनाइरहेका छौँ। तर हामीले याद गर्नुपर्ने कुराहरू कि सृष्टिकर्ता को हुनुहुन्छ। यीशुले स्पष्ट भन्नुहुन्छ कि बाटो, सत्य र जीवन म नै हुँ। यसकारण तपाईँ मान्नुहोस् या नमान्नुहोस्, एउटा दुःख लाग्दो कुराहरू के छ भने संसारमा जतिजना मानिसहरू छन् ती सबै पापी हुन्। अब क्वेसन आउँछ, प्रश्न आउँछ कि म कसरी पापी भएँ? न त मैले कमिला मारेको छु, न त मैले किरा फट्याङ्ग्रा मारेको छु, न त मैले कुनै गाई मारेको छु, म कसरी पापी भएँ भनेर। तपाईँले कुनै पनि कुरा नमारे पनि, कुनै कुराको हत्या नगरे पनि, तर तपाईँ र म पापी हो। कसरी पापी भयो भने तपाईँ र मेरो स्वभावमा त्यो पापको कुराहरू छ। किनभने हामी स्वभावमा त्यो पापको कुरा बोकेको कारणले गर्दा तपाईँ र मैले कुनै पनि कुराको हत्या नगरे पनि तर हाम्रो स्वभावले चाहिँ प्रकट गरिरहेको हुन्छ कि हामी पापी हो। किनभने त्यो स्वभावमा पापको कारणले गर्दा चाहिँ तपाईँ र मैले चाहिँ आज चाहिँ उद्धार र मुक्ति खोजिरहेका छौँ, हामीले शान्ति खोजिरहेका छौँ र विभिन्न अहिले हामीले चाहिँ विभिन्न गुरुको खोजीमा गरिरहेका हुन्छौँ, तर पनि हामीले हाम्रो हृदयमा त्यो आनन्द शान्ति छैन, हामीले त्यो उद्धार मुक्ति पाएको छैनौँ। तर तपाईँले मैले बुझ्नुपर्ने कुराहरू, यदि आज तपाईँले मैले चाहिँ उद्धार मुक्ति पाउन चाहन्छौँ, के अरे पापबाट छुटकारा पाउन चाहन्छौँ भने तपाईँले मैले चाहिँ धर्म गरेर हुँदैन, दान दक्षिणा दिएर हुँदैन, के अरे सृष्टि गरेको कुराहरू पुजेर हुँदैन, खोला नालालाई, रुख बिरुवालाई, कुनै राम्रो चिल्ला ढुङ्गालाई, कुनै फलामलाई चाहिँ हामीले पुजेर हुँदैन। तपाईँ र मैले चाहिँ थाहा पाउनु पर्दछ कि तपाईँ र मलाई सृष्टि कसले गर्नुभएको, तपाईँ र मलाई चाहिँ पापबाट छुटकारा दिनको लागि को आउनुभएको र कसले हामीले प्रेम गर्नु छ, कसले हामीले वास्ता गर्नु छ, त्यो कुरा हामीले थाहा पाउनु पर्यो। त्यो नाउँ चाहिँ हो प्रभु येशू ख्रीष्ट। मेरो जीवनमा पनि म चाहिँ एउटा अशक्त भएको कारणले गर्दा चाहिँ मैले विगतमा चाहिँ प्रभुलाई के अरे विभिन्न तरिकाले खोजेँ मैले, अनि के अरे खोला नालालाई हरेक प्रकारले मैले पूजा आराधना गर्दाखेरि मैले त्यो पाइनँ। किनकि भने मैले भविष्यको खोजी गरिरहेको थिएँ र मैले विभिन्न मानिसहरूलाई चाहिँ विभिन्न के अरे ज्योतिषहरूलाई हात देखाउँदाखेरि उनीहरू चाहिँ मेरो भविष्यहरू हेर्दाखेरि चाहिँ तिम्रोमा भविष्य छैन, तिम्रोमा चाहिँ के अरे 7.5 गरा छ, धेरै कुराहरू उनीहरू चाहिँ मेरो जीवनमा भए र म निराशै निराश हुन्थेँ। अनि म भन्थेँ कि किन मैले उद्धार मुक्ति पाएको छैन, मैले यत्रो दान दक्षिणा गरेँ, मैले यति पुण्य गरेँ, मैले यहाँ विभिन्न खोला नाला रुख बिरुवा, मैले ढुङ्गा, विभिन्न फलामको कुरालाई मैले आराधना गरेँ, तर पनि मैले उद्धार शान्ति मुक्ति किन पाइरहेको छैन भनेर म आफ्नो जीवनमा यो क्वेसन गर्थेँ। म सानोदेखि नै ईश्वरवादी हो, तर यीशुलाई महिमा भएको होस्, जब मैले चाहिँ एकजना व्यक्तिबाट चाहिँ प्रभु यीशु ख्रीष्टको बारेमा मैले सुने अनि मैले बाइबल अध्ययन गरेँ, अध्ययन गर्दाखेरि मैले प्रभु यीशु ख्रीष्टमा एउटा पनि गल्ती भेटाइनँ। प्रभु यीशु ख्रीष्ट चाहिँ सिद्ध हुनुहुन्छ।
प्रभु यीशु ख्रीष्ट सत्य हुनुहुन्छ। प्रभु यीशु ख्रीष्टले मात्रै तपाईँ मलाई अनन्त जीवन दिनुहुन्छ। प्रभु यीशु ख्रीष्ट मात्रै सृष्टिकर्ता र परमेश्वर हुनुहुन्छ। यीशु ख्रीष्टले तपाईँहरूलाई बोलाइराख्नु भएको छ। यदि आज तपाईँले सत्यको कुरामा खोजिनुहुन्छ, संसारका मानिसले भन्छन्, संसारका विभिन्न गुरुहरूले भन्छन् कि हामी सत्य सिकाउन आएका छौँ, तर यीशुले भन्नुहुन्छ कि सत्य म नै हो। संसारका मानिसले, संसारका गुरुले भन्छ कि हामी बाटो देखाउनेछौँ, सत्य बाटो देखाउनेछौँ, तर यीशुले भन्नुहुन्छ बाटो म हुँ। संसारका मानिसले भन्छन् कि हामी ज्ञानद्वारा तपाईँले जीवनको कुरा सिकाउनेछौँ, कसरी जिउनु पर्ने कुरा, तर यीशु भन्नुहुन्छ कि अनन्त जीवन म नै हो। तर जब मैले व्यक्तिगत यीशुलाई मैले स्वीकार गरेँ अनि मैले थाहा पाएँ कि यीशु ख्रीष्ट नै सत्य हुनुहुन्छ, यीशु ख्रीष्ट नै बाटो र जीवन हुनुहुन्छ। र म तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँले मैले चाहिँ संसारको थोकलाई पूजा आराधना गरेर, विभिन्न मूर्ति पूजालाई चाहिँ आराधना गरेर चाहिँ तपाईँले मैले चाहिँ कहिले पनि उद्धार मुक्ति पाउन सक्दैनौँ। मैले अघि भने रुख बिरुवा चाहिँ हाम्रो जीवनको लागि दिएको, हामीले चाहिँ यसबाट कुनै फाइदा लिन सकौँ। रुख बिरुवाबाट चाहिँ हामीले गरेर चाहिँ विभिन्न टेबल कुर्सीहरू बनाउँछौँ, विभिन्न खाटोहरू बनाउँछौँ, अनि त्यही रुख बिरुवालाई चाहिँ हामी फेरि परमेश्वर बनाएर पुजिरहेका हुन्छौँ। यो त भएन नि त, किनभने रुख बिरुवा त हो हाम्रो अक्सिजनको लागि, हावाको लागि, एउटा के अरे सुन्दरताको लागि प्रभुले सृष्टि गर्नुभएको हो। यदि के अरे रुख चाहिँ साँचो परमेश्वर हो भने त त्यो रुखबाट चाहिँ हामीले फेरि टेबल कुर्सी किन बनाउने त? किनभने परमेश्वर त परमेश्वरको ठाउँमा राख्नुपर्ने, तर रुखलाई चाहिँ हामीले चाहिँ के गरिरहेका छौँ भने परमेश्वर पनि बनाइरहेका छौँ, त त्यही रुखलाई चाहिँ हामी के गरिरहेका छौँ भने विभिन्न टेबल कुर्सी बनाउने काम पनि गरिरहेका छौँ। तर होइन, याद गर्नुपर्ने कुरा यो रुख चाहिँ परमेश्वर होइन, रुखलाई रुखको ठाउँमा राख्नुपर्छ, रुखबाट जे फाइदा हामीले पाउँछौँ त्यो फाइदा लिनुपर्छ। तर याद गर्नुहोस्, परमेश्वरलाई हामीले कुनै पनि कुरासँग तुलना गर्नु मिल्दैन, यीशु ख्रीष्टलाई कुनै पनि कुरासँग तुलना गर्नु मिल्दैन। अघि मैले पानीको कुरा भने, मलाई तिर्खा लागिरहेको छ भने, म तिर्खाएको छु भने म पानी पिउँछु, मेरो लुगा मैला छ भने म फोहोर छु भने म नुहाउँछु, तर त्यो पानीलाई चाहिँ म परमेश्वर भन्दिनँ, त्यो पानीलाई चाहिँ म सृष्टिकर्ता भनिदिनँ। किनभने यीशु ख्रीष्टले जुन सृष्टिकर्ता हुनुहुन्छ उहाँले त्यो पानी हामीलाई पिउनको लागि, हामीलाई लुगा धुनको लागि, हामीलाई सरसफाइ हुनको लागि यो पानी हामीलाई दिनुभएको कुराहरू छ। त्यसै गरी हामी वर्ष वर्षमा चाहिँ फलामको पूजा गर्ने पनि चलन छ, जस्तो मोटर बाइकलाई हामी पूजा गर्ने चलन, फलामको विभिन्न कुरालाई। तर तपाईँलाई थाहा छ त्यो फलाम पनि वास्तवमा हामीले प्रयोगको लागि दिएको, किनभने त्यो फलामबाट चाहिँ हामीले विभिन्न कुराहरू के अरे चक्कु कुराहरू, हात हतियारको कुराहरू, विभिन्न कुराहरू हामी बनाउँछौँ, तर त्यसलाई ईश्वरसँग तुलना गर्नु मिल्दैन। त्यसै गरी हामीले ढुङ्गा पनि पहिला पहिला हामीले कुनै चिल्ला राम्रो ढुङ्गा देख्यो भने त्यो ढुङ्गालाई चाहिँ हामी के गर्थ्यौँ भने चामल माथि राखेर, विभिन्न माथि राखेर त्यो ढुङ्गालाई चाहिँ हामी के गर्थ्यौँ भने पुज्ने कामहरू गर्थ्यौँ र त्यो ढुङ्गालाई ईश्वर गर्थ्यौँ। तर याद गर्नुपर्ने कुरा त्यो ढुङ्गा, त्यो इँटा चाहिँ के को लागि बनाएको भने ताकि त्यसबाट चाहिँ हामीले आफ्नो बस्ने चाहिँ घरहरू विभिन्न कुरामा प्रयोग गर्न सकौँ। त्यो यसकारण तपाईँले मैले चाहिँ सृष्टि गरिएको कुरालाई चाहिँ सृष्टिकर्तासँग चाहिँ हामीले तुलना गर्न सक्दैनौँ। तर दुःख लाग्दो कुराहरू आज यीशु ख्रीष्टको बारेमा यदि हामीले कसैले पनि भन्यो भने तिनीहरू प्रभुको बारेमा सुन्न चाहँदैन। म अनुरोध गर्न चाहन्छु, उद्धार मुक्ति तपाईँले मैले चाहिँ बलिदान, विभिन्न के अरे परेवा, विभिन्न बोका बाख्राको बलिदान गरेर चाहिँ तपाईँले मैले उद्धार मुक्ति पाउन सक्दैनौँ। किनभने यीशुले क्रुसद्वारा तपाईँले विभिन्न मुभीमा देख्न सक्नुहुन्छ, विभिन्न तपाईँले कि यीशु ख्रीष्ट क्रुसमा यसरी हात फैलाएर मर्नुभयो। किनभने उहाँले स्पष्ट देखाउनु भयो कि उद्धार मुक्तिको लागि चाहिँ न त परेवाको रगत बगाएर, न त कुनै बाख्रा, कुनै भेडा, कुनै पनि रगत बगाएर, पशु पन्छीको रगत बगाएर बलि दिएर चाहिँ कसैले पनि उद्धार मुक्ति पाउन सक्दैन। यसकारण यीशुले भन्नुभयो, हेर म क्रुसमा बलिदान भएँ, जसले मेरो बलिदानमाथि विश्वास गर्छ, जसले मेरो नाउँमा विश्वास गर्छ, जसले मेरो नाउँमा चाहिँ अगाडि आउँदछ भने त्यो व्यक्तिले चाहिँ उद्धार मुक्ति पाउनेछ र त्यो व्यक्तिले जीवन पाउनेछ। अनि अर्को कुरा म भन्न चाहन्छु कि हाम्रो जुन शरीर छ यो अस्थायी हो, यो शरीर चाहिँ अस्थायी हो, संसार पनि अस्थायी हो। ध्यान लगाएर सुन्नुहोस्, यो संसार पनि अस्थायी हो, यो शरीर पनि अस्थायी हो। यो संसार पनि एक दिन नष्ट भएर जानेछ, यो शरीर पनि एक दिन नष्ट भएर जानेछ। तर याद गर्नुपर्ने कुरा, तपाईँ र मलाई परमेश्वरले जुन आत्मा दिनुभएको छ त्यो कहिले पनि नष्ट भएर जाने छैन। अब यो आत्मा कहिले पनि नष्ट भएर जाने छैन भने यो आत्माले चाहिँ अनन्त कुरा खोज्छ। यो आत्मा चाहिँ संसारमा बस्न मन पराउँदैन, किनभने संसार पापले भरिसकेको छ, संसार घिनलाग्दो कुराले भरिसकेको छ। किनभने संसारमा असल मानिस भेटाउन एकदम गाह्रो छ, किनभने पापै पापले छ, कोही माथि कसैमाथि भरोसा छैन, कसैमाथि विश्वास छैन, एकअर्कादेखि डराइरहेका छन्। किनभने सबैको हृदयमा, सबैको स्वभावमा पापको कुराहरू, हत्या, हिंसा, व्यभिचारको कुराहरू छ। त्यसले गर्दा तपाईँ मेरो शरीर चाहिँ संसारमै जान्छ, किनभने अस्थायी शरीर अस्थायी संसारमा जान्छ। तर तपाईँ मेरो आत्मा चाहिँ संसारमा बस्न सक्दैन, किनभने तपाईँ मेरो आत्माले चाहिँ अनन्त कुरा खोजिरहेको हुन्छ, अनन्त स्वर्गको कुरा खोजिरहेको हुन्छ। र यीशुले भन्नुहुन्छ कि म द्वारा बाहेक कोही पनि मद्वारा कोही पिताका जान सक्दैन। यदि तपाईँ म स्वर्ग जान चाहन्छु, अनन्तको ठाउँमा जान चाहन्छु भने तपाईँले मैले यीशुलाई पछ्याउन सक्नु पर्दछ, किनभने यीशु कहिले पनि नाश नहुने, येशू कहिले पनि नाश नहुने चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। यसकारण याद गर्नुपर्ने कुरा, मानिसले भन्छ कि मरिलानु के छ र? हो, हामी के अरे मरेर जाँदा केही पनि लिएर जाँदैन, तर एउटा कुरा चाहिँ लिएर जान्छु, त्यो चाहिँ तपाईँ मेरो आत्मा चाहिँ स्पिरिट। यो आत्माले चाहिँ बचाउने काम गरौँ मेरा प्रिय। यदि आज तपाईँ मैले यीशुलाई विश्वास गरेका छैनौँ, यीशुलाई हामीले चाहिँ के अरे पछ्याएका छैनौँ, यीशुको बलिदानमाथि भरोसा गरेका छैन भने तपाईँ मेरो आत्मालाई चाहिँ हामी बचाउन सक्दैनौँ र हाम्रो जीवनमा दुईवटा मृत्यु हुनेछ, एउटा शरीरको मृत्यु, एउटा आत्माको मृत्यु। यदि आज तपाईँ मैले चाहिँ उद्धार मुक्ति खाँचो छ भने, हामी उद्धार पाउन चाहन्छौँ भने हामीले यीशुलाई चाहिँ पछ्याउनु एकदमै खाँचो छ। अनि त्यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा चाहिँ यीशुको नाउँलाई विश्वास गर्नु र यीशुले गर्नुभएको जुन बलिदान छ त्यसमा चाहिँ तपाईँ मैले चाहिँ विश्वास गर्न अति नै आवश्यक छ। आज म धेरै खुसी छु, किनभने मैले अब धर्म के अरे उद्धार मुक्ति पाउनको लागि मैले धर्म गरेर गर्नु आवश्यक छैन, मैले पुण्य गर्नु आवश्यक छैन, मैले के अरे कुनै खोला नाला पुज्नु आवश्यक छैन, मैले रुख बिरुवा पुज्नु आवश्यक छैन, कुनै मानिसलाई पुज्नु आवश्यक छैन। किनभने म सृष्टि गरेको कुरालाई म आराधना गर्न चाहन्न, सृष्टि गरेको कुरालाई पुज्न चाहन्न, केवल म सृष्टिकर्तालाई जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँलाई म आराधना गर्न चाहन्छु, उहाँलाई म पुज्न चाहन्छु। यसकारण मलाई के अरे विश्वास छ तपाईँलाई यो जुन म्यासेज तपाईँहरूको माझमा राखेँ, विशेष यो सु-समाचार कि म दुइटै कुरा भन्न चाहन्छु, मानिस पापी हो, स्वीकार नस्वीकारोस्, मानिस पापी हो। संसारका हरेक मानिस पापी छ, तर त्यो पापबाट छुटकारा दिनको लागि येशू ख्रीष्ट यो संसारमा आउनुभएको छ। र हरेक मानिसलाई, चाहे राजा होस्, चाहे प्रजा होस्, चाहे इन्जिनियर होस्, चाहे डक्टर होस्, चाहे पाइलट, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे रोगी होस्, जोसुकै, हरेक मानिसलाई यीशुको खाँचो छ। जो व्यक्तिको जीवनमा यीशु आउनु छ त्यो व्यक्तिले पापबाट छुटकारा पाउँछ। किनभने हाम्रो बल बुद्धि लगाएर, हाम्रो ज्ञान बुद्धि लगाएर, हाम्रो कुनै पनि कुराले गर्दा हामी पापबाट छुटकारा पाउन सक्दैनौँ। केवल यीशुले तपाईँ मलाई चाहिँ पापबाट छुटकारा दिनुहुन्छ। हुन्छ, म आजको म्यासेज यहीँ राख्दछु। परमेश्वरले तपाईँ प्रत्येकलाई आशिष दिनुभएको होस्। अन्त्यमा यही भन्न चाहन्छु, यीशुलाई पछ्याउनुहोस्। सबैलाई जय मसीह र नमस्कार।